नमस्कार, म राहुल राई बोईको, विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाको अध्यक्ष। र आज यहाँ हामी दुई दिवसीय महासाहित्यिक उत्सव कार्यक्रम गरिरहेको छौँ। त्यो तपाईँहरूले पछाडि हाम्रो ब्यानरमा देखिराख्नु भएको छ। र साहित्यिक उत्सव साथसाथै सम्मान र पुरस्कारका कार्यक्रमहरू हामीले गरिरहेका छौँ यो दार्जिलिङ हाम्रो भानु भवनमा।
यसमा यो सम्बर्धना को कोलाई जनाउनु भयो तपाईँले?
सम्बर्धना पुरस्कारमा हाम्रो हुनुहुन्छ प्राध्यापक सिलगढी कलेजका तेजमान बराइली, जो आशारानी राई भाषा सङ्ग्रामी पुरस्कार, जो मणिपुरमा हुनुहुन्छ आशारानी राई, उहाँको नाममा उहाँलाई हामीले भाषा मान्यता प्राप्त भएन भने म आत्मदाह गर्छु भन्ने उहाँको जुन त्याग थियो, त्यसमाथि हामीले उहाँलाई अहिलेसम्म उहाँ जीवित रहँदाखेरि भाषा सङ्ग्रामी नै हुनुहुन्थ्यो आशारानी राई, जो मणिपुरमा हुनुहुन्थ्यो भाषा सङ्ग्रामी, त उहाँको नाममा हामीले उहाँलाई प्रथम पुरस्कार दिएका छौँ। र यसरी नै हुनुहुन्छ दलसिंह अकेलाज्यू, जो कर्णथामी स्मृति पुरस्कार प्राप्त हुनुहुन्छ, उहाँ गीतकार हुनुहुन्छ, उहाँ दार्जिलिङबाट हुनुहुन्छ। र हाम्रो कर्णथामी एक वरिष्ठ कवि साहित्यकार दार्जिलिङबाट हुनुहुन्थ्यो र उहाँको नाममा हामीले उहाँलाई प्रदान गरेका छौँ। उसरी नै हामीसँग पत्रकारिता, साहित्यिक पत्रकारितामा हुनुहुन्छ पुरस्कृत हुनुहुने सविता थापा सङ्कल्प, जो एकदमै कर्मठ पत्रकारितामा काम गरिरहनुभएका प्रायः हामी सबैले जानेकै छौँ। र उहाँलाई यसरी तीन सर्जकहरूलाई हामीले पुरस्कार प्रदान गरेका छौँ विनेसामा भारत शाखाले, जो पुरस्कारको राशि 1,01,000 छ र प्रशस्ति पत्र, सम्मान पत्र र दोसल्ला लेखेर हामीले सम्मान गरेका छौँ।
गेस्टहरू कहाँ कहाँबाट तपाईँले?
गेस्टबाट हामी माझ आज मुख्य अतिथिमा त हाम्रो यहीँ जिटिए प्रमुख हुनुहुन्छ भने हामीसँग आजको यस कार्यक्रममा जापानबाट हुनुहुन्छ, नेपालबाट वरिष्ठ साहित्यकारहरू प्राध्यापक गोविन्दराज भट्टराईदेखि लिएर डाक्टर देवी नेपालदेखि लिएर महेश पौडेलदेखि लिएर माथिल्लो स्तरका व्यक्ति सर्जकहरू, यहाँ चन्द्र भण्डारी जस्तो लिएर पत्रकार, नेपाल समाज के अरे भन्नुपर्छ पत्रचार सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँहरूदेखि लिएर वरिष्ठ वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ विविध देशहरूबाट र भारतका विभिन्न राज्यहरूबाट जस्तै मणिपुर, आसाम, मेघालय, शिलङदेखि लिएर हामीसँग यता कलकत्तादेखि लिएर दिल्लीदेखि लिएर अब हाम्रो कालिम्पोङ, सिक्किम, मणिपुर सम्म, अरुणाचल प्रदेशदेखि पनि छ, पल्लो छेउ जागुनदेखि पनि छ। यहाँ धेरै माथिल्लो स्तरका सर्जकहरूलाई आज हामीले यहाँ निम्ताएका छौँ दुई दिनको दिवस।
यो दुई दिन राख्नुको उद्देश्य चाहिँ के हो तपाईँहरूको?
भारतीय नेपाली साहित्यलाई, किनभने साहित्यको कार्यक्रमलाई हामीले जति नै छोटायो त्यति नै कमी हुँदछ र यसलाई हामीले विविध यो एउटा दुई दिवसीय उत्सव राखेको हुँदा, किनकि हामीले विभिन्न देश विदेशबाट हामीले सर्जकहरूलाई, स्रष्टाहरूलाई निम्ताएको हुँदा समग्रसँग हामीले केही न कुरा सुन्नुपर्दछ। भारतका हामीले भारतको उचाइ कतिसम्म छ त्यो हामीले पर्ख्नुपर्ने, जोख्नुपर्ने हुन्छ र हामीले समग्र हाम्रो भाषा प्रेमी, साहित्य प्रेमीदेखि लिएर हाम्रा सम्पूर्ण देश विदेशमा हाम्रा यस कार्यक्रमलाई पुर्याउनु पर्ने हुँदछ र उहाँहरूको विचार के छ भाषा साहित्यमा, भाषा साहित्य बगैर हामी कस्तो प्रकारको छौँ, ती कुरालाई हामीले उहाँहरूबाट, सर्जकहरूबाट, उहाँ विद्वानहरूबाट सुन्नुपर्ने हुँदा, उहाँलाई समग्रलाई हामीले स्टेजमा उभाउनु पर्ने हुँदा यसले गर्दा हामीले दुई दिन गर्नुपर्ने तात्पर्य र उद्देश्य परेको यो।
सम्वर्धना भन्दा पनि यो चाहिँ विश्व नेपाली साहित्य महासङ्घले हामीलाई तिनजना, एउटा साहित्यिक पत्रकारिताको क्षेत्रमा अनि एउटा आशारानी अनि कर्णथामी स्मृति पुरस्कार यो प्रदान गर्नुभएको र हामी तिनजनामा दलसिंह अकेला सरलाई कर्णथामी पुरस्कार, स्मृति पुरस्कार अनि आदरणीय तेजमान बराइली सरलाई आशारानी स्मृति पुरस्कारले सम्मानित गर्नुभएको र साहित्यिक पत्रकारिताको क्षेत्रमा मलाई पत्र यो प्रदान गर्नुभयो। र दार्जिलिङमा चाहिँ सायद यो प्रथम पटक भन्न चाहन्छु म, साहित्यिक पत्रकारिताको क्षेत्रमा सम्मान पुरस्कार अहिलेसम्म प्रदान गरिएको थिएन अनि सायद यो प्रथम हुनसक्छ। र यसको निम्ति विश्व नेपाली साहित्य महासङ्घका जो मणिपुरका अध्यक्ष हुनुहुन्छ राहुल राई बोगीको अनि महासचिव हुनुहुन्छ सुमित्रा थामी अविरल र उहाँहरू सबैलाई यो जसले पनि पुरस्कार चयन गर्नुभयो, यो सम्पूर्ण मिडियाको तर्फबाट म उनीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यो पुरस्कार जुन चाहिँ मैले सम्मान गरेको छु र सर्जकहरू हुनुहुन्थ्यो, जति पनि सामाजिक सेवा गर्ने हातहरू हुनुहुन्थ्यो, साथै साङ्गीतिक क्षेत्रका जति पनि कलाकारहरू हुनुहुन्छ, कुनै पनि क्षेत्रका कलाकारहरू, उहाँहरूले नै यो जुन चाहिँ कलाको सृजना गर्नुभयो, साहित्यको सृजना गर्नुभयो र उहाँहरूले सृजना गरेकोलाई नै मैले समाचारको रूपमा प्रस्तुत गरेकी थिएँ। उहाँहरू नभएको भए सायद म पनि हुने थिएन होला र उहाँहरूकै यो उपज हो भन्न सक्छु म यो पुरस्कारलाई जुन चाहिँ सम्मान दिनुभएको छ र म एकदम हर्षको साथमा यो सम्मानलाई स्वीकार गरिरहेकी छु। र विशेष मैले आज प्रेरणाको निम्ति भन्नै पर्दा हिमालय दर्पणको नाम मैले लिनै पर्छ, किनभने पत्रकारिताको क्षेत्र मैले हिमालय दर्पणबाट आरम्भ गरेकी हुँ। अहिले म हाम्रो प्रजाशक्तिसित संलग्न छु। साथै इलेक्ट्रोनिक मिडियामा मैले दार्जिलिङ टेलिभिजनको पनि नाम लिनै पर्छ, किनभने मैले उहाँहरूसित पनि अगाडिबाट धेरै कामहरू गरिसकेको, XCTN channel पनि छ, उहाँहरूसँग पनि गरेको हो। अहिले म टिस्टा रङ्गीत च्यानलसित संलग्न रहेर काम गरिरहेकी छु। अनि सामाजिक सञ्जालमा जलढका टेलिभिजन रहेको छ, हिमाली सन्देश छ, अनि यसै गरी हाम्रो अन्य धेरै हाम्रो सामाजिक सञ्जालको अन्य च्यानलहरू पनि रहेको छ र उहाँहरूसित संलग्न रहेर यस्तो खालको कामहरू गरिरहेको छु। र यसको निम्ति यो पुरस्कार चाहिँ अब मैले ग्रहण गरेको होइन र यो हाम्रो सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डका पत्रकारहरूलाई नै यसको श्रेय पनि जान्छ। यो पुरस्कार हामी सबैको यो अब साझा सम्पत्ति हो भनेर चाहिँ म भन्न चाहन्छु। यसको साथै जति पनि सर्जकहरू हुनुहुन्छ, सामाजिक सेवा गर्ने हातहरू हुनुहुन्छ, साथै कलाकारहरू हुनुहुन्छ, उनीहरूले जुन चाहिँ काम गर्नुभयो यसकै कामकै अनुरूप मैले समाचारहरू लेखेँ र यो पुरस्कार उनीहरूकै हो र यो जुन चाहिँ पुरस्कार मलाई प्रदान गर्नुभयो यसको लागि एकदमै आयोजक समितिसँग म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यो क्षेत्रमा अहिले यो जुन चाहिँ सम्मान मैले ग्रहण गरेको छु, अन्तर्राष्ट्रिय पुरस्कारले सम्मान जुन चाहिँ आज ग्रहण गरेँ, यो पुरस्कारको अधिकारी मेरो गुरु आदरणीय दाई विमल राईज्यू हुनुहुन्छ र एकदमै मैले आजको यो यस दिनमा मैले आदरणीय दाई विमल राईज्यूलाई सम्झना गरिरहेकी छु।
विशेष गरिकन महासङ्घ, विश्व नेपाली महासङ्घ, साहित्य महासङ्घप्रति आभार प्रकट गर्दछु। र मैले कर्ण थामी पुरस्कार पाएँ, विधा थियो गीतको विधा। र म यति मात्रै भन्न चाहन्छु, अब यो जुन चाहिँ पुरस्कार छ, यो सम्मान गरिएको पुरस्कार छ, यसबाट आभार प्रकट गर्नु मलाई मन लाग्छ। आभार प्रकट वास्तवमा हेर्ने हो भने यो जुन चाहिँ पुरस्कार छ म मात्रै हकदार होइन, किनकि गीतको रूपमा मैले पाएको हो भने सर्वप्रथम मेरो श्रोताहरूलाई म श्रेय दिन चाहन्छु। त्यसपछि मेरा जति पनि सङ्गीतकारहरू छन्, अब एक एकजनाको नाम लिन सकिँदैन, ती सङ्गीतकारहरूप्रति र गायक गायिकाहरूप्रति, एरेन्जरहरूप्रति उनीहरूलाई म आभार प्रकट गर्दछु। यदि उनीहरू नभइदिएको भए मेरो गीत सार्वजनिक हुने थिएन, मलाई यो प्रकारले मैले सम्मान पनि पाउने थिइनँ। र विशेष गरिकन
अब यस्तो खालके अवार्डद्वारा सम्मानित भएको यो तपाईँ प्रथम।
प्रकारको जुन चाहिँ प्रकारको यो सम्मान मैले आज जुन चाहिँ पाएँ, यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो पुरस्कार हो। यो चाहिँ सर्वप्रथमै भन्दा पनि भयो यसलाई।
यता फर्किदिने है।
त्यही।
सक्रिय व्यक्तित्व, विनेसाका भारत शाखाका अध्यक्ष, उहाँलाई हामी हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउँदछौँ। आजका प्रमुख अतिथि।
यहाँहरूलाई हार्दिक धन्यवाद र अध्यक्षज्यूलाई घोषणा गरिदिनु हुन सविनय अनुरोध टक्राएँ। र शीर्षभा भइरहेछ र उहाँलाई जोरदार थपडीले स्वागत गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछु। शीर्षभा गरिदिनु भइरहेछ र उहाँको बाहुलीबाट नगद पुरस्कार राख्यौँ। यो विषयमा चाहिँ हामीले एउटा यो लिखित रूपमा नै हामीले एउटा दस्तावेज
भारतीय नेपाली साहित्य साथसाथै विश्व नेपाली साहित्य महासङ्घको धरातलमा आज विनेसामा भारत शाखाको तर्फबाट यो 3 पुस्तक विमोचन भयो भन्ने म घोषणा गर्न चाहन्छु।
प्रशंसा र मूल्याङ्कन गर्दै प्रथम कर्ण थामी स्मृति साहित्य पुरस्कार 2021 ले अलङ्कृत गर्दछौँ। दिनाङ्क 27 अगस्त 2022, स्थान गोर्खा रङ्गमञ्च भवन, दार्जिलिङ। श्री राहुल राई बोगीको अध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा। सुश्री सुमित्रा थामी अविरल, महासचिव, विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा। धन्यवाद।
र सविता सङ्कल्पलाई हामी हार्दिक हार्दिक बधाई टक्राउँदछौँ र उहाँलाई सम्मान पत्र पनि दिनुहुन हाम्रा आदरणीय गुरुआमालाई प्रदान गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र 1,01,000 प्रदान गर्नुहुन हाम्रा आदरणीय गुरुवर डाक्टर जीवन नामदुङज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र सविता सङ्कल्पज्यूलाई उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
ल एक्लै कता जानु सर? हुन्छ हुन्छ हुन्छ, सर चाहिँ हराउनु भयो नि त।
अभिवादन राख्दै म सोझै यो स्मृति चिन्ह पढ्न लागिरहेको छु। विश्व नेपाल महासङ्घ भारत शाखा स्मृति चिन्ह साहित्यिक पत्रकारिताका क्षेत्रमा अभूतपूर्व योगदान दिनुभए बापत विनेसाम भारत शाखाद्वारा आयोजित विराट साहित्य उत्सव एवं सम्मान समारोहमा पत्रकार सविता थापा सङ्कल्प दार्जिलिङलाई नेपाली साहित्यिक पत्रकार सम्मान पुरस्कार 2021 प्रदान गर्दछौँ। दिनाङ्क 27 अगस्त 2022, स्थान गोर्खा रङ्गमञ्च भवन दार्जिलिङ। सुमित्रा थामी अविरल महासचिव, विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा। राहुल राई बोगीको अध्यक्ष, विश्व नेपाली साहित्य।
यहाँलाई सम्मान पत्र दिनका निम्ति हाम्रा आदरणीय सर त्रिपुरा विश्वविद्यालयका प्राज्ञ र उहाँलाई